हुन्छ, सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद भन्दछु। हाम्रा नानी बाबुहरू बाहिर जानुपर्ने हो भने जाँदा हुन्छ। परमेश्वरको अनुग्रहमा आज विजय मण्डलीलाई परमेश्वरले यो नयाँ भवन दिनुभएको छ। यो नयाँ भवनमा हामी एकसाथ भेला भएर प्रभुको आराधना गर्ने यो अवसर पाएका छौँ। तपाईँहरू खुसी हुनुहुन्छ? यदि यहाँहरू साँच्चीकै खुसी हुनुहुन्छ भनेदेखि पक्कै पनि यो प्रभुको अनुग्रह हो र उहाँले नै आज तपाईँहरूलाई परमेश्वरको प्रेम के हो भनेर बुझाउनको निम्ति नसोचेको तरिकाले आशिष दिनुभएको छ। आमेन। त्यसैले यो आशिषमा हामी सहभागी हुन पाउँदाखेरि साँच्चै नै खुसी छौँ र हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिएका छौँ। तपाईँहरूको आराधनाले पनि हामी हर्षित भएका छौँ र यहाँहरूले साथ दिनुभएको छ। यी सबै कुराको निम्ति परमेश्वरलाई नै महिमा भएको होस्। आमेन। साँच्चै नै प्रियहरू, यदि तपाईँ हामी खुसी छौँ भनेदेखि पक्कै पनि हामी आउँदै गर्दाखेरि कतिजनाले एकअर्कालाई अभिवादन गर्न पायौँ होला, कतिले पाएनौँ होला। हामी एकचोटि एकअर्कामा अभिवादन गर्दाखेरि रमाइलो पनि हुन्छ। त्यसैले यसरी अभिवादन गर्नेछौँ है त। तपाईँहरूले सुन्नुहोस्, मैले भनेअनुसार तपाईँले एकअर्कालाई भन्नुहोस् है त। तपाईँलाई भेटेर अथवा तपाईँलाई देखेर आज म आशिषित भएको छु भनेर भन्नुहोस् त ल एकअर्कालाई। साँच्चै नै हामी विश्वासी भनेको चाहिँ हामी एक्लै खुसी हुने अथवा आशिषित हुने व्यक्ति होइनौँ, तर हामी विश्वासी चाहिँ एक अर्कालाई भेट्दाखेरि हामी आशिषित र खुसी हुने मानिसहरू हौँ। आमेन। त्यसैले हामी एक अर्कालाई भेट्दाखेरि जहिले पनि आशिषित हुनुपर्छ, खुसी हुनुपर्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्दछ। म सर्वप्रथम त तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। यो भवन तपाईँहरूले निर्माण गर्न सक्नुभएको छ। यो भवनमा निश्चय पनि परमेश्वरले तपाईँ हरेकलाई आशिष दिनुहुनेछ र तपाईँहरूले यस ठाउँबाट गरिएको हरेक प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। आमेन। त्यसैले निरन्तर प्रार्थनासहित अगाडि बढ्नुहोस्, परमेश्वरले आशिष दिनुहुनेछ। अबको समय चाहिँ ढिला नगरिकन छोटो समय म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्नेछु र जसद्वारा अझ हामी सेवकाईमा, हाम्रो सङ्गतिमा, हाम्रो मण्डलीमा हामी अझ जोस ल्याउन सकौँ, अझ अगाडि बढ्न सकौँ भन्ने उद्देश्यमा यहाँहरूको बिचमा मैले कलसीको पुस्तकबाट अथवा पत्रबाट परमेश्वरको वचन लिएर आएको छु। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ मसँग। कलसीको पत्र 1 अध्यायको हामी 24 पददेखि 29 पदसम्म पढ्नेछौँ र यो पढेर यहाँबाट एक दुईवटा कुराहरू म यहाँहरूको बिचमा बाँड्नेछु। कलसीको पत्र 1 अध्यायको 24 देखि हामी 29 सम्म हेर्न गइरहेका छौँ। हुन्छ, Colossians chapter 1 verse 24 to 29 यहाँ यसरी लेखिएको छ, म सरस्वती पढिदिनेछु। अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भए। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। यो वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आज जुन खण्ड हामीले पढेका छौँ, यो पढिएको खण्डबाट मैले यहाँको बीचमा बाँड्न चाहेको विषय चाहिँ के छ भन्दाखेरि प्रभावशाली मण्डली, विश्वासी या अगुवा भनेको के हो अथवा कस्तो हुन्छ है। अर्को अझ छोटकरीमा भन्नुपर्दा प्रभावशाली मण्डली, अगुवा र विश्वासीको चरित्र कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ यो खण्डबाट यहाँहरूको बीचमा म केही कुराहरू बाँड्न गइरहेको छु। प्रियहरू, एउटा भनाइ यस्तो छ, यदि मण्डली चाहिँ आज बाइबलमा उल्लेख गरेको जस्तै हो भनेदेखि अथवा बन्ने हो भनेदेखि संसारमा मण्डलीभन्दा अर्को असल ठाउँ चाहिँ काहीँ पनि हुने थिएन अरे है। यदि मण्डली भनेको चाहिँ बाइबलमा जस्तो लेखिएको छ नि त्यस्तो बन्ने हो अथवा साँच्चीकै हुने हो भनेदेखि मण्डलीभन्दा अर्को असल ठाउँ चाहिँ संसारमा काहीँ पनि हुने थिएन भनेर भनेको छ। तर आज किन मानिसहरू मण्डली जानुको सट्टामा रमाइलो गर्न रमाउँछन् त? किन बाहिर जान रमाउँछन् त? किन अरू कुरामा अझ आनन्दित हुन्छन् त भन्दाखेरि हामीले हाम्रो मण्डलीलाई चाहिँ बाइबलमा उल्लेख गरे जस्तो नबनाइएको हुन सक्छ। त्यसै कारणले गर्दा मानिसहरू मण्डलीको सट्टामा अरू ठाउँमा रमाहट गरिरहेका छन्। तर बाइबलमा लेखिए जस्तै यदि मण्डली चाहिँ हुने हो भने योभन्दा असल ठाउँ चाहिँ अर्को हुने छैन। किनभनेदेखि मण्डली चाहिँ के हो भन्दाखेरि स्वर्गको नमुना हो प्रियहरू। आमेन। मण्डली चाहिँ स्वर्गको नमुना हो, अर्थात् स्वर्गमा हामी जब परमेश्वरसँग हुन्छौँ त्यो बेलामा जे गर्नेछौँ त्यो अहिले मण्डलीमा हामी के गर्दैछौँ, अभ्यास गर्दैछौँ या प्र्याक्टिस गर्दैछौँ र यहाँ गरिएका कुरा नै हामी परमेश्वरसँग रहँदा पनि गर्नेछौँ। त्यसैले मण्डली चाहिँ बाइबलमा लेखिए जस्तै हुने हो भनेदेखि योभन्दा असल कुरा हुने छैन। त्यसैले समस्या चाहिँ कहाँ छ भन्दाखेरि आज प्रभाव पार्न सकेको छैन भन्ने कुरा हो। त्यसैले एउटा प्रभावशाली मण्डली, प्रभावशाली विश्वासी र प्रभावशाली अगुवाको चरित्र कस्तो हुनुपर्छ भन्ने विषयमा आजको खण्डमा पाउलले कलोसीको मण्डलीलाई बताउनु भएको छ, जुन कुरा चाहिँ हामी पनि सिक्ने प्रयास गर्नेछौँ है त। त्यसैले आज यो प्रभावको विषयमा कुरा गर्दाखेरि हामी जब बाइबल अध्ययन गर्दथ्यौँ बाइबल कलेजमा, त्यो बेलामा चाहिँ हामीलाई यो प्रचारको विषयमा पढाउँदाखेरि हाम्रो शिक्षकले के भन्नुहुन्थ्यो भन्दाखेरि तपाईँ प्रचार गर्नको निम्ति सिक्दै हुनुहुन्छ र यो सिक्ने क्रममा तपाईँलाई सबभन्दा मनपर्ने प्रचारक को हुनुहुन्छ एकचोटि याद गर्नुहोस् र उसको प्रभावलाई विचार गर्नुहोस् र त्यो प्रभाव अनुसार तपाईँले प्रचार गर्ने कोसिस गर्नुहोस् भनेर भन्नुहुन्थ्यो है। त्यसैले प्रभाव भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँलाई पनि कुनै कुनै व्यक्तिले प्रभाव पारिरहेको हुनसक्छ र त्यस्तै बन्न चाहन्छौँ हामी। तर मण्डलीमा चाहिँ समस्या के छ भन्दाखेरि आज हामीले प्रभाव पार्नुको सट्टामा मण्डलीलाई चाहिँ बाहिरी कुराहरूले प्रभाव पारिरहेको छ। कोही शाहरुख खान जस्तै देख्न चाहन्छन्, कोही सलमान खान जस्तै देख्न चाहन्छन्, होइन, दिदीबहिनीहरू हिरो हिरोइन जस्तै देख्न चाहन्छन्। तर हाम्रो वास्तविक प्रभाव त त्यस्तो होइन। वास्तविक हाम्रो प्रभाव चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा त्यसको चरित्र चाहिँ आज बताइएको छ, जुन कुरा चाहिँ तपाईँहरूको बिचमा म बाँड्न गइरहेको छु। र सेवकाईको कुरा गर्दाखेरि र मण्डलीको कुरा गर्दाखेरि र विश्वासीको कुरा गर्दाखेरि पाउलले जतिको असल प्रकारले शिक्षा दिने र पाउलले जतिको असल प्रकारले बुझाउने व्यक्ति चाहिँ अरू सायद छैन होला। त्यसैले पाउलले के पनि भन्नुहुन्छ भन्दाखेरि पहिलो कोरिन्थी 11:1 उहाँले यसरी भन्नुभएको हामी देख्न सक्दछौँ, मेरो अनुसरण गर्ने हौ है, जसरी म ख्रीष्टको अनुसरण गर्दछु भनेर उहाँले भन्नुहुन्छ। पाउलले चाहिँ के भन्नुहुन्छ, मेरो अनुसरण गर भनेर भन्नुभएको छ है। अब हामी त ख्रीष्टलाई पछ्याउनेहरू हो, किन पाउलको अनुसरण गर्ने? किनभने पाउलले के भन्नुहुन्छ, किनभने उहाँले चाहिँ ख्रीष्टको अनुसरण गर्नुहुन्छ अरे। त्यसैले हामी चाहिँ ख्रीष्टको अनुसरण गर्ने व्यक्ति भएको हुनाले पाउलको कुरा चाहिँ के हो भन्दाखेरि ख्रीष्टलाई उनले अनुसरण गरेका छन्, त्यसैले हामीले पनि मण्डलीको कुरा गर्दाखेरि पाउलको अनुसरण गर्नु पर्दछ भनेर चाहिँ बताइएको हामी देख्न सक्दछौँ। त्यसैले आजको यो खण्डबाट प्रभावशाली मण्डली, प्रभावशाली विश्वासी र प्रभावशाली अगुवाको पहिलो चरित्र चाहिँ के छ अरे भन्दाखेरि प्रभावशाली मण्डली हुनको निम्ति 24 पदले पहिलो चरित्र बताइएको हामी देख्छौँ। र 24 पदमा हेर्दाखेरि पहिलो चरित्र के छ भन्दाखेरि प्रभावशाली मण्डली, अगुवा र विश्वासी चाहिँ मण्डलीको निम्ति दुःख भोग्न तयार हुन्छन्।
है, प्रभावशाली अगुवा, प्रभावशाली विश्वासी र प्रभावशाली मण्डलीले मण्डलीको लागि दुःख भोग्न तयार हुन्छन् भनेको छ। आमेन। के तपाईँहरू मण्डलीको लागि दुःख भोग्न तयार हुनुहुन्छ भन्ने चाहिँ ठुलो चुनौती हो। यहाँनिर 24 पदमा के भन्नुहुन्छ पावलले, यहाँ देख्न सक्नुहुन्छ, अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टको कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्छु। पावलको प्रभावलाई तपाईँले हेर्नुहोस्, हैन? एक समयमा मण्डलीलाई सताउने, मण्डली भत्काउने, मण्डलीलाई सबैभन्दा बढी दुःख दिने व्यक्ति हुनुहुन्थ्यो। यसको अर्थ उहाँ विश्वासी हुनुभन्दा अगाडि पनि के त एकदमै प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो। र विश्वासी भइसकेपछि परमेश्वरले छानेर परमेश्वरले बोलावट दिनु भइसकेपछि के भन्नुहुन्छ, पहिलाको भन्दा धेरै गुणा उहाँ चाहिँ प्रभावशाली हुनुभएको छ। किन? किनभनेदेखि उहाँले यहाँ के भन्दै हुनुहुन्छ, ख्रीष्ट येशूले तपाईँ हाम्रो निम्ति भोग्नुभएको दुःख चाहिँ उनले बुझेका छन् अरे। अथवा ख्रीष्ट येशूले तपाईँ हाम्रो निम्ति जे दुःख भोग्नु भयो नि, त्यो चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो चाहिँ मण्डलीको निम्ति हो र त्यो दुःख भोगमा म पनि सहभागी हुँदैछु र त्यो बाँकी भएको दुःख, ख्रीष्टले भोग्नुभएको दुःखमा अझ केही कमी छ भने त्यो अझै म भोग्न तयार छु। तर यो सबै के को लागि भन्दा मण्डलीको लागि। तर मण्डली भनेको चाहिँ के हो त? यो भवन होइन प्रियहरू, मण्डली भनेको तपाईँ हामी हौँ। आमेन। हामी चाहिँ मण्डली हौँ। त्यसैले आज यहाँ भेला हुँदै गर्दाखेरि यो भवन भएर होइन, तर हामी मण्डली भएर भेला भएका हौँ। आमेन। हामी मण्डली भएको कारणले भेला भएका हौँ। यो त एउटा के हो, भेला हुने ठाउँ मात्र हो, तर ख्रीष्टको उपस्थिति चाहिँ हाम्रो हृदयमा हो प्रियहरू। आमेन। हाम्रो हृदयमा चाहिँ उहाँको उपस्थिति छ। त्यसैले ख्रीष्टको निम्ति अथवा मण्डलीको निम्ति दुःख भोग्न पनि तयार हुनुको अर्थ चाहिँ अथवा प्रभावशाली मण्डलीको चरित्रमा पहिलो चरित्र भन्नु नै ख्रीष्टको मण्डलीको निम्ति दुःख भोग गर्न तयार हुनु भन्नुको अर्थ के हो भनेर हामीले बुझ्ने हो भनेदेखि त्यो चाहिँ जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म चाहिँ ख्रीष्टको खातिर हामी सताइनेछौँ र त्यो समयमा ख्रीष्टको निम्ति दुःख भोग्न चाहिँ हामी एक्लै भएर सम्भव हुँदैन। त्यसैले मण्डलीले एकअर्कालाई ख्रीष्टको निम्ति दुःख भोग गर्न सहयोग गर्नुपर्छ र त्यो चाहिँ हाम्रो देहमा पुरा गर्नुपर्छ भन्ने अर्थ चाहिँ यहाँ हामी बुझ्न सक्दछौँ। आमेन। त्यसैले हामी विजयी मण्डलीका विश्वासीहरू हरेकजना चाहिँ एक एकजना एक अर्काको निम्ति ख्रीष्टको आगमन नभएसम्म उहाँको उद्देश्य पुरा गर्न एक अर्काको निम्ति दुःख भोग गर्न तयार हुनुपर्छ। आमेन। यो चाहिँ हाम्रो निम्ति पहिलो चुनौती छ। प्रियहरू, हामीले धेरै समय लिने छैनौँ, किनभनेदेखि समय धेरै गइसकेको हुनाले छोटकरीमा म व्याख्या गर्दैछु। ख्रीष्टका कष्टहरूको कमीलाई चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको हामी देख्न सक्दछौँ। प्रियहरू, इतिहासमा मण्डलीको निम्ति दुःख भोगेका धेरै व्यक्तिहरू छन्। तपाईँले हिब्रू 11 अध्यायमा पढ्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। ती सबै कुरालाई म व्याख्या गर्ने छैन। पहिलो कुरा हामीले यदि तपाईँ आज विजयी मण्डली प्रभावशाली हुने हो भनेदेखि मण्डलीको निम्ति दुःख भोग गर्न तयार हुनुपर्छ। पहिलो कुरा, यदि विजयी मण्डलीमा रहेका अगुवाहरू प्रभावशाली हुने हो भने आफ्नो मण्डलीको निम्ति दुःख भोग गर्न तयार हुनुपर्छ। यदि विजयी मण्डलीको विश्वासी भएर तपाईँ प्रभावशाली बन्न चाहनुहुन्छ भने आफ्नो मण्डलीको निम्ति दुःख भोग गर्न पनि तयार हुनुहोस्। आमेन। यो चाहिँ तपाईँ हाम्रो निम्ति पहिलो चुनौती रहेको छ। दोस्रो बुँदामा हामी हेर्छौँ भनेदेखि म छोटकरीमा गएँ। दोस्रो 25 देखि 27 पदमा हेर्दाखेरि प्रभावशाली मण्डली, विश्वासी र अगुवाको दोस्रो चरित्र चाहिँ के हो भनेर यहाँ लेखिएको छ भनेदेखि त्यो चाहिँ के हो भन्दाखेरि 25 देखि 27 पढ्दा प्रभावशाली मण्डली, विश्वासी र अगुवा चाहिँ कस्ता हुन्छन् अरे भन्दाखेरि उनीहरू चाहिँ प्रचारको अथवा वचनको सेवक हुन्छन् अरे। आमेन। के को सेवक अरे? वचनको सेवक अथवा परमेश्वरको वचनको सेवक हुन्छन् भनेर यहाँ लेखिएको हामी देख्न सक्दछौँ। है, मण्डलीमा चाहिँ सबै मानिसहरूले भरेका छन् अरे। है, मण्डली चाहिँ मानिसले भरेका छन्। कस्ता किसिमका भन्दाखेरि इच्छाले भरिपूर्ण भएका मानिसहरूले भरिएका छन् अरे। तर कस्तो इच्छा भन्दाखेरि दुई किसिमका इच्छा बोकेका मानिसहरूले भरेका छन् अरे। अब त्यो दुई किसिमका इच्छा बोकेका मानिसहरू कस्ता रहेछन् भन्दाखेरि पहिलो चाहिँ गर्न चाहने इच्छाले भरिएका मानिसहरू। है, पहिलो चाहिँ गर्न चाहने इच्छाले भरेका मानिसहरू र अर्को चाहिँ कस्तो भन्दाखेरि गराउन चाहने इच्छाले भरेका मानिसहरू।
तपाईँ कसमा पर्नुहुन्छ भन्ने चाहिँ प्रश्न हो। सेवकको अर्थ चाहिँ वास्तवमा के हो भन्दाखेरि सेवक चाहिँ कसै कसैको बुझाइमा के भन्छन् भन्दाखेरि गराउन लगाउने, तैँले गर, तैँले गर, तैँले गर, तैँले गर, अराउने हुन्छ नि। अराउने चाहिँ के हो? सेवक भन्न ठान्छन्। तर मण्डलीमा चाहिँ यसरी नै दुई किसिमका अगुवाहरू छन्। एउटा चाहिँ गर्ने अगुवा, गर्ने विश्वासी, गर्ने मण्डली काम होइन, सुसमाचार अथवा परमेश्वरको काम गर्ने मण्डली। अर्को चाहिँ गराउन चाहने किसिमका चरित्र भएका पनि हुन्छन्। तर विजयी मण्डली कस्तो मण्डली हो? गर्ने मण्डली हो या फिर गराउने मण्डली हो? आज विचार गर्नुपर्नेछ। सेवकको अर्थ चाहिँ के होइन, गराउने होइन, तर गर्ने हुनुपर्छ। मण्डली भनेको चाहिँ गर्ने हुनुपर्छ, विश्वासी भनेको चाहिँ गर्ने हुनुपर्छ। आमेन। र तपाईँहरूले आज त्यो कुरा बुझेर गर्दै गर्दा आज यो निर्माण भएको छ। यो परमेश्वरले तपाईँलाई दिनुभएको तपाईँहरूको मेहनतको यो आशिष हो। आमेन। यो चाहिँ हामीले बुझ्नु पर्दछ। येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले आउँदाखेरि के भन्नुभयो भन्दाखेरि मर्कुस 10:45 किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नै प्राण दिन आएको छ भनेर भनेको छ। यसको अर्थ उहाँले पनि यस संसारमा आएर परमेश्वर भएर एउटा स्वर्गको राज्यबाट आएर मलाई सबैले सेवा गर भनेर भन्नु भएन, तर त्यसको सट्टामा म तिमीहरूलाई सेवा दिन्छु भन्नुभयो प्रियहरू। त्यसैले प्रभावशाली मण्डली, अगुवा र विश्वासी त्यो हो जसले सेवा गर्दछ। आमेन। त्यसैले विजयी मण्डली चाहिँ सेवा गर्ने मण्डली बन्न सकेको होस्। आमेन। यो चाहिँ तपाईँहरू हरेकले लिनुपर्ने ठुलो चुनौती हो भनेर प्रियहरू बुझ्नु अति आवश्यकता छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँहरूले पहिलो पत्रुस 5:2 र 3 पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको देख्न सक्नुहुन्छ, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर भनेर यहाँ लेखिएको छ। यहाँबाट तीनवटा कुरा हामी सिक्न सक्छौँ। प्रभावशाली मण्डली भनेको चाहिँ के हुनु हुँदैन, प्रभावशाली अगुवा र प्रभावशाली विश्वासी भनेको चाहिँ के हुनु हुँदैन भनेदेखि पहिला अल्छी हुनु हुँदैन। अल्छी चाहिँ हुनै भएन है। अझ तपाईँले थेसलोनिकीमा पढ्नुभयो भने अल्छीले त खाना पनि नखाओस् भनेको छ नि, होइन? अब त्यो त भन्नु भएन, तर यहाँनिर के छ, हामी प्रभावशाली हुने हो भने अल्छी हुनु हुँदैन। दोस्रो कुरा यहाँ के भनेको छ भनेदेखि यदि हामी प्रभावशाली हुने हो भनेदेखि के हुनु पर्दैन भनेदेखि हामी चाहिँ डाहा गर्ने हुनु हुँदैन अरे, डाही हुनु हुँदैन अरे, है। र तेस्रो कुरा चाहिँ यहाँ के लेखिएको छ भन्दाखेरि यदि हामी प्रभावशाली हुने हो भनेदेखि हामी चाहिँ अधिकार जमाएर होइन तर सेवक भएर काम गर्नुपर्छ अरे। आमेन। सेवक भएर चाहिँ हामी काम गर्नुपर्छ भनेर यहाँ लेखिएको छ प्रिय। त्यसैले हामी आज यहाँ भेला भएका एक एकजना चाहिँ हामी प्रभावशाली बन्नको निम्ति हामी सेवक बनौँ। आमेन। यो चाहिँ पहिलो। दोस्रो चुनौती रहेको छ। तेस्रो चुनौती हामीले तपाईँले 28 र 29 पदमा हेर्नुभयो भने एउटा प्रभावशाली मण्डली र प्रभावशाली विश्वासी र प्रभावशाली अगुवा बन्नको निम्ति तेस्रो चरित्र चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ हार्ड वर्किङ भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ कठोर परिश्रम गर्ने हुनुपर्छ। कठोर परिश्रम गर्ने है। यहाँनिर अङ्ग्रेजीमा लेबर भन्ने शब्द प्रयोग गरेको तपाईँले बुझ्नुहुन्छ। र लेबर भनेको चाहिँ हामी काम गर्नेहरू प्रायलाई थाहा छ, यो चाहिँ भारी बोक्ने भनेको। काममा सबैभन्दा गाह्रो काम नै के हो? लेबर हो, होइन? भारी बोक्ने काम हो नि त। विदेशमा गएर पनि भारी बोक्ने काम त सबैभन्दा गाह्रो काम हो, बुझ्दै हुनुहुन्छ। र परमेश्वरको सेवा गर्दा परमेश्वरको मण्डलीलाई, परमेश्वरको अगुवालाई, विश्वासीलाई परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ उहाँको वचनले, हामी चाहिँ कठोर परिश्रम गर्ने हुनुपर्छ भनेर भन्नुभएको छ। कठोर परिश्रम गर्ने चाहिँ को हो भन्दाखेरि लेबर हो प्रियहरू, अर्थात् हामी ज्यालादारी मजदुर हो, मजदुर हो, परमेश्वरको हामी मजदुर हो। कठोरसँग परिश्रम गर्नुपर्छ भनेर यहाँ लेखिएको हामी देख्न सक्दछौँ। इतिहासमा धेरै व्यक्तिहरू छन् जसले कठोर परिश्रम गरेका छन्। ती सबैको विषयमा म भन्न चाहदिनँ, एउटा सानो उदाहरण म दिन चाहन्छु। अफ्रिकामा घटेको एउटा साँचो घटना हो यो चाहिँ। र यो घटना चाहिँ कस्तो थियो भन्दाखेरि एकजना बुढी आमा हुनुहुन्थ्यो। यो बुढी आमा चाहिँ सुसमाचार पाउनुभयो र सुसमाचार पाइसकेपछि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि यूहन्ना 3:16 हामी सबैलाई थाहा छ है, 1 2 3 हामी सबै एकसाथ भनौँ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर त्यहाँ लेखिएको छ। अब यो अफ्रिकन यो हजुरआमाले यो सुसमाचार पाएर विश्वास गरिन्। विश्वास गरेपछि यो मात्रै पदलाई चाहिँ उहाँले प्रचार गर्न चाहिन् प्रियहरू। तर एउटा समस्या उहाँको के थियो भनेदेखि उहाँ अन्धो हुनुहुन्थ्यो, त्यसैले उहाँ हेरेर पढ्न सक्नु हुँदैन थियो। त्यसैले उहाँले एउटा योजना के गर्नुभयो भनेदेखि बाइबलमा एकजनालाई यो यूहन्ना 3:16 चाहिँ यहाँ धर्सो तानिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस् भनेर अन्डरलाइन गर्न लगाउनु भयो। त्यसपछि एउटा कलेजमा हरेक दिन उहाँ जानुहुन्थ्यो। त्यो कलेजमा त्यहाँ गएर चाहिँ त्यहाँ बाहिर जब बिदा हुन्छ नि सबैजना निस्केर आउँदाखेरि ती विद्यार्थीहरूलाई बोलाएर उहाँले के गर्नुहुन्थ्यो अरे भनेदेखि यो एकचोटि बाबु यो लाइन तानेको भाग पढिदिनुहोस् न, म आँखा देख्दिनँ भनेर उहाँले पढ्न लगाउनुहुन्थ्यो अरे है। त्यो पढ्न लगाएर त्यहाँ पढिसकेपछि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि यहाँ जे पढेको छ तिमीले बुझ्यौ भनेर सोध्नुहुन्थ्यो अरे। त्यसपछि ती विद्यार्थीहरूले अह मैले बुझिनँ भन्दाखेरि त्यहाँबाट त्यसरी सुसमाचार सुनाउनुहुन्थ्यो अरे। उहाँले त्यो कलेजबाट त्यसरी सुसमाचार सुनाउँदा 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 आज उहाँले सुनाएका सुसमाचार सुनाएका ती कलेजका विद्यार्थीहरूमध्ये 18 जना चाहिँ अहिले पास्टर बनेका छन्। 18 जना। र यो चाहिँ के हो भन्दाखेरि उहाँले गर्नुभएको सुसमाचारको निम्ति परिश्रम हो त्यो, है, हार्ड लेबर हो प्रियहरू, हार्ड वर्किङ हो। यो लेबर अथवा यो मजदुरको कुरा गर्दाखेरि हामी चाहिँ सुसमाचारका मजदुरहरू हौँ। आमेन। मण्डली चाहिँ सुसमाचारको मजदुर हो। मण्डली मात्रै होइन, अगुवा विश्वासी। यो त अगुवाले गरिहाल्छ, पास्टरले गरिहाल्छ, हामी किन निस्किनु पर्यो, उनीहरूले प्रचार गर्छ, हाम्रो फुर्सद छैन भन्ने तपाईँलाई लाग्न सक्छ। तर सानो सानो कुराबाट पनि हामी परमेश्वरको प्रचार गर्न सक्छौँ, सुसमाचार सुनाउन सक्छौँ। र आज तपाईँले सुनाएका सुसमाचारका व्यक्तिहरू चाहिँ के हुन सक्छन्, एक दिन ठुला पास्टर बन्न सक्छन्। त्यसैले त्यसको चुनौती चाहिँ आफूले लिनुपर्छ भनेर सधैँ सम्झिनुहोस्। म चाहिँ परिश्रम गर्ने व्यक्ति बन्नुपर्छ भन्ने कुरा सधैँ सम्झना गर्नुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु प्रियहरू। आज यो विजय मण्डलीका एक एक विश्वासीहरू चाहिँ ख्रीष्टको निम्ति एकदमै जोसिलो र परिश्रम, कठोर परिश्रम गर्ने विश्वासीहरू, अगुवाहरू बन्न सक्नुभएको छ। आमेन। यो चाहिँ ठुलो चुनौती हो प्रियहरू। एउटा भनाइ के छ भनेदेखि हामी चाहिँ धेरै प्रार्थनाको फल हो अरे, धेरै प्रार्थनाहरूको फल भनेर भन्छौँ। अर्थात् तपाईँको लागि धेरै व्यक्तिहरूले प्रार्थना गरेका थिए, त्यसैले आज तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। त्यसर्थ अब तपाईँको प्रार्थना कुरेर बसेका अर्को व्यक्तिहरू पनि छन्, त्यसैले तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुहोस्। एक दिन तपाईँको प्रार्थनाको फलस्वरूप ऊ पनि मण्डली आउनेछ प्रिय। आमेन। त्यसैले हामी प्रार्थनाका फल हौँ भने हाम्रो प्रार्थनाको पनि फल देखिनु आवश्यकता छ भन्न खोजेको यहाँनिर है। त्यसैले प्रियहरू, यो चुनौती लिएर अगाडि बढ्नुहोस्। विशेष गरिकन यो विजय मण्डलीका हरेक विश्वासीहरूले म चाहिँ परमेश्वरको निम्ति एउटा कठोर परिश्रम गर्ने विश्वासी बन्नेछु। चौथो र तथा अन्तिम चरित्रलाई म व्याख्या गर्न गइरहेको छु। 29 पदमा हेर्दाखेरि चौथो तथा अन्तिम चरित्र यहाँ देखिएको छ र अन्तिम चरित्र चाहिँ के हो भनेदेखि प्रभावशाली मण्डली, प्रभावशाली विश्वासी र प्रभावशाली अगुवा बन्नको निम्ति चौथो चरित्र चाहिँ हामी परमेश्वरको शक्तिमा निर्भर हुनुपर्छ भनेर लेखेको छ। परमेश्वरको शक्तिमा, आफ्नो शक्तिमा होइन। विजय मण्डली आफ्नो शक्तिमा निर्भर हुने हो भनेदेखि यो प्रभावशाली हुन सक्दैन प्रियहरू। यदि यस मण्डलीका अगुवाहरू आफ्नो शक्तिमा निर्भर हुने हो भने परमेश्वरको काम हुन सक्दैन प्रियहरू। विश्वासीहरू आफ्नो शक्तिमा निर्भर हुने हो भने परमेश्वरको काम हुँदैन, तर परमेश्वरको शक्तिमा निर्भर हुनुपर्छ। आमेन। त्यो चाहिँ यहाँनिर सिकाइएको हामी देख्यौँ 29 पदमा, मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। पावलले यहाँ के भन्नुभएको छ? मेरो शक्तिमा भनेर भन्नुभएको छैन, तर केमा भन्नुभएको छ भनेदेखि उहाँले नै जोडसँग दिनुभएको प्रेरणा अनुसार अथवा उहाँको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। आफ्नो शक्ति होइन, उहाँले दिनुभएको शक्ति अनुसार। त्यसैले हाम्रो मण्डलीको प्रभाव चाहिँ हाम्रो शक्तिमा होइन, परमेश्वरको शक्तिमा निर्भर हुनुपर्छ। आमेन। यो चाहिँ यहाँ सिक्न सक्छौँ प्रियहरू। यो ध्यान दिनुहोस्, याद गर्नुहोस्। आज मण्डलीहरूमा परमेश्वरको सेवा किन हुन सकेको छैन, किन परमेश्वरको शक्ति देखिन सकेको छैन भन्दाखेरि यसको कारण चाहिँ के हो अरे भन्दाखेरि यूहन्ना 15:4 र 5 पद पढ्दा यसरी लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रहेन भने र म त्यसमा रहे भने, यदि कोही ममा रह्यो र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। प्रियहरू, यदि हाम्रो मण्डली प्रभावशाली हुने हो, हाम्रो विश्वासी प्रभावशाली हुने हो, हाम्रो अगुवा प्रभावशाली हुने हो भनेदेखि, इफेक्टिभ हुने हो भनेदेखि के गर्नुपर्छ? हामी ख्रिस्टमा रहनुपर्छ। आमेन। आज मण्डलीहरूमा किन परमेश्वरको शक्ति देखिँदैन? किनभनेदेखि उनीहरू परमेश्वरमा रहेका छैनन्। जो व्यक्ति परमेश्वरमा रहँदैन उसँग परमेश्वर पनि रहनुहुन्न। त्यसैले यो मण्डली चाहिँ सधैँ परमेश्वरमा रहेको मण्डली, ख्रिस्टमा रहेको मण्डली र प्रभावशाली मण्डली बन्न सकेको होस्। आमेन। त्यसै गरी प्रियहरू, तपाईँ हामीले हाम्रो शक्तिलाई अनुभव गर्ने अर्को माध्यम भनेको चाहिँ विश्वास हो र उहाँमा पूर्ण विश्वास राख्नुहोस् र आफ्नो शक्ति होइन, परमेश्वरको शक्ति तपाईँको जीवनमा, तपाईँको मण्डलीमा तपाईँले देख्न सक्नुहुनेछ। मत्ती 17:20 हेर्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जतिको विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। त्यसैले एउटा रायोको दाना जतिको विश्वास, रायोको दाना किन भन्यो? त्यो सानो भएर भनेको होइन, त्यसको गोलो आकारलाई तपाईँले हेर्नुभयो भने त्यसलाई पर्फेक्ट भन्छौँ अथवा पूर्ण रूपमा सिद्ध भएको है। त्यो भरेको दानालाई हेर्नुभयो भने त्यसमा कुनै खोट लगाउने ठाउँ हुँदैन। त्यसैले सानो भन्नुको अर्थ चाहिँ सानो विश्वास भन्नुभन्दा पनि त्यो चाहिँ पर्फेक्ट विश्वास, सिद्ध विश्वास छ भने भन्न खोजेको है। त्यसैले सिद्ध विश्वास ख्रिस्टमा, परमेश्वरमा गर्नुभयो भने उहाँको शक्ति हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो अगुवाहरूमा हामीले देख्न पाउनेछौँ। आमेन। यो चाहिँ सधैँ याद गर्नुहोला प्रिय, एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। त्यसपछि अन्त्यमा म तपाईँहरूलाई भन्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि प्रियहरू, परमेश्वरले आज कस्तो व्यक्तिलाई हेर्दै हुनुहुन्छ, कस्तो मण्डलीलाई हेर्दै हुनुहुन्छ, कस्तो अगुवालाई खोज्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो निम्ति चुनौती हुन सक्छ। परमेश्वरले म गर्न सक्छु, मसँग बल छ र ममा सम्भव छ भन्ने व्यक्ति भन्दा पनि परमेश्वरमा सम्भव छ, परमेश्वरले गर्न सक्नुहुन्छ र त्यसको निम्ति प्रभु मेरो जीवनबाट काम गर्नुहोस्, हाम्रो मण्डलीबाट काम गर्नुहोस् भन्ने मण्डलीलाई, अगुवालाई, विश्वासीलाई खोज्दै हुनुहुन्छ। आमेन। त्यसैले आज विजयी मण्डली चाहिँ हाम्रो बलमा, शक्तिमा म गर्न सक्छु भन्नुभन्दा पनि परमेश्वरको बल, ताकत, शक्तिमा असम्भव पनि परमेश्वरमा म गर्न सक्छु भन्ने व्यक्ति र मण्डली बन्न सकेको होस्। आमेन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेको छ। त्यसैले अन्त्यमा तपाईँहरूको बिचमा मैले भन्न चाहेको कुरा यही हो कि हितोपदेश 13:20 के भन्छ भन्दाखेरि बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ भनेको छ। त्यसैले हामी आज चुनौती यही छ कि हामी कोसँग सङ्गत गर्दैछौँ। यदि परमेश्वरसँग हामी सङ्गत गर्ने हो भनेदेखि हामी चाहिँ परमेश्वर जस्तै बन्न सक्नेछौँ। आमेन। परमेश्वरसँग सङ्गत गरौँ, उहाँको वचनसँग सङ्गत गरौँ र हामी चाहिँ प्रभावशाली मण्डली बनौँ, प्रभावशाली अगुवा बनौँ र साथसाथै यो तारकेश्वरमा, यो देशमा, यो संसारभरि एउटा नमुनाको, एउटा उदाहरणको मण्डली चाहिँ विजय मण्डली बन्न सकेको होस्। आमेन। यो चाहिँ तपाईँहरू सबैको निम्ति आशिष रहेको छ। एकजना बालक एउटा यात्रामा हुनुहुन्थ्यो अरे। त्यो बालक यात्रामा प्लेनमा चढेर जाँदै गर्दाखेरि छेउमा एकजना बुढो बाजे हुनुहुन्थ्यो अरे र त्यो बुढो बाजेसँग चाहिँ एकदमै सुन्दर एउटा स्याउ थियो अरे है, एकदमै राम्रो, यति ठुलो स्याउ थियो अरे। त्यो स्याउ चाहिँ उहाँले यसरी समातेर त्यो बालकलाई के भन्नुभयो अरे भन्दाखेरि त्यो बालक चाहिँ एउटा पुस्तक पढ्दै थियो अरे। त्यो पुस्तक चाहिँ बाल सङ्गतिको पुस्तक रहेछ। त्यसैले बाल सङ्गतिको पुस्तक पढ्दै गर्दाखेरि त्यो बाजेले सोध्नुभएछ, बाबु तिमीले त बाल सङ्गतिको पुस्तक पढ्दै रहेछौ, तिमीलाई परमेश्वरको हो थाहा छ भनेछ। अँ मलाई थाहा छ। ल भन उसो भए, यदि तिमीले परमेश्वरले गर्न सक्ने एउटा काम होइन, परमेश्वरले गर्न सक्ने एउटा काम मलाई बतायो भने म तिमीलाई यो सुन्दर स्याउ दिन्छु भनेर भन्नुभएछ। त्यो बालक एकछिन सोचेछ, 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 धेरै सोचेपछि उसले के विचार गरेछ भन्दाखेरि, ल ठिक छ, म तपाईँको जवाब दिन तयार छु, परमेश्वरले गर्न सक्ने एउटा काम म बताउँछु, तर त्योभन्दा अगाडि तपाईँले मलाई एउटा जवाब दिनुहोस्, अनि त्यसपछि म तपाईँको जवाब दिन्छु। उसले प्रश्न सोधेछ बालकले त्यो हजुरबुवालाई, के भन्नुभएछ भन्दाखेरि, तपाईँले पहिला एउटा कुरा भन्नुहोस् कि परमेश्वरले गर्न नसक्ने एउटा काम मलाई बताइदिनुहोस्, अनि म उहाँले गर्न सक्ने काम बताउँछु भनेर बालकले प्रश्न सोधेछ। त्यसपछि त्यो हजुरबा चाहिँ अकमक्क पर्नुभयो। किन? किनभनेदेखि परमेश्वरले गर्न नसक्ने काम एउटा पनि उसले बताउन सकेन। प्रिय, हाम्रो परमेश्वर सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको रोग छ, उहाँ निको पार्न सक्नुहुन्छ। तपाईँको मण्डलीको समस्या छ, उहाँले हटाउन सक्नुहुन्छ। तपाईँको अगुवामा आज पूर्ण रूपमा मण्डलीलाई अगुवाई गर्न सक्ने क्षमता छैन, परमेश्वरले क्षमता भएको व्यक्ति बनाउनुहुन्छ। तपाईँको विश्वासीहरू बलियो हुन सकेका छैनन्, उहाँले बलियो बनाउन सक्नुहुन्छ। तर मण्डली पहिला के हुनुपर्छ? परमेश्वरको शक्तिमा निर्भर हुनुपर्छ। आमेन। परमेश्वरको शक्तिमा निर्भर हुनुपर्छ। त्यसैले प्रियहरू, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ र यो गर्न सक्नुहुन्छ भन्नुको अर्थ उहाँले गरि नै हाल्नुहुन्छ भन्ने होइन, हामी पहिला प्रभावशाली हुनु आवश्यकता छ। त्यसैले विजयी मण्डलीलाई म यही भन्न चाहन्छु, यस मण्डली एकदमै प्रभावशाली, यस मण्डलीका अगुवा एकदमै प्रभावशाली र विश्वासी एकदमै प्रभावशाली भएको मण्डली बन्न सकेको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, साँच्चै नै तपाईँ परमेश्वरको वचन कति गहिरो छ, सबै कुरा हामी बुझ्न सक्दैनौँ, तर आज एउटा कुरा हामी बुझेका छौँ, प्रभु संसारले हामीलाई प्रभाव पार्दैछ, तर यसको बिचमा आज तपाईँले विजयी मण्डली खडा गर्नुभएको छ। यो विजयी मण्डली संसारले प्रभाव पार्ने होइन, तर संसारलाई प्रभाव पार्ने मण्डली बन्न सकेको होस्। यस मण्डलीका अगुवा पास्टर र जति पनि प्रभु येशू सेवकहरू हुनुहुन्छ, यो संसारमा साँच्चै नै एउटा प्रभाव पार्ने अगुवाहरू बन्न सकेको होस्। यस मण्डलीका विश्वासीहरू साँच्चै प्रभु तपाईँ परमेश्वरको निम्ति उदाहरणका छोराछोरी बन्न सकेको होस्, प्रभाव पार्ने छोराछोरी बन्न सकेको होस् भनी म प्रार्थना गर्दछु। र आज तपाईँ परमेश्वरले यो मण्डलीलाई तपाईँ परमेश्वरको मण्डली बनाउनु भएको होस् र यो मण्डलीलाई दिनुभएका आशिषहरू आज संसारले देखेर तपाईँलाई महिमा दिन सकेको होस्। धन्यवाद छ सबै कुराको निम्ति। हामी आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। छ यहाँहरू सबैलाई धेरै धन्यवाद समयको निम्ति र विशेष बाँकी समय चाहिँ हामी फेरि एल्डरज्यूलाई, डिकनज्यूलाई दिन चाहन्छु, उहाँले लिन सक्नुहुन्छ। र जय मसीह।